नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई कथाको आँगनमा। म सौगात निरौला। आज हामीले एकदमै इन्ट्रेस्टिङ लोककथा लिएर आएका छौँ, जस तपाईँले सुरुदेखि लास्टसम्म सुनेर साथ दिनुहोला है त। बनेपाको सानो गल्लीभित्र रहेको पुरानो दुईतले कच्ची घरमा रामप्रसादको संसार सीमित थियो। उनी मालपोत कार्यालयका एक सादा खरदार थिए। ढुङ्गाका पुराना पाना पल्टाउँदा पल्टाउँदा उनका हातका औँलाहरूका छाला पहेँला भइसकेका थिए। महिनाको अन्त्यमा पाइने सीमित तलबले घरको दाल, चामल, नुन, तेल र बिजुलीको बिल तिर्नै मुस्किल पर्थ्यो। तर रामप्रसादका सपनाहरू भने ती साना कोठाहरूभन्दा धेरै ठुला थिए। ती सपनाको एउटै केन्द्रबिन्दु थियो, उनको छोरो रोहन। रोहन सानैदेखि पढाइमा तिखो थियो। जब ऊ 7 वर्षको थियो, छिमेकीको छोराले ल्याएको रङ्गीन चङ्गी ज्योमेट्री बक्स देखेर रोहनले घरमा रोएर शास्ति दियो। कमलाले तिनै दिन आफ्नो एउटा सुनको सानो तिलरी धितो राखेर छोरालाई त्यो ज्योमेट्री बक्स र राम्रो झोला किनिदिइन्।
ए कमला,
रामप्रसाद प्राय राति तेलको दियो वा मदिरो बत्तीको उज्यालोमा हर हिसाब मिलाउँदै भन्थे,
हामीले पेटै काटेर भए पनि रोहनलाई काठमाडौँको राम्रो बोर्डिङ स्कुलमा चाहिँ पढाउनु पर्छ है। सरकारी स्कुलमा पढाएर चाहिँ हाम्रो दुःख चाहिँ काटिँदैनन्। आज हामीले काँडा टिप्यौँ भने भोलि छोराले हामीलाई फुलको ओछ्यानमा सुताउँछ। उनी त हो नि हाम्रो बुढेसकालको सहारा, हाम्रो पेन्सन, हाम्रो ब्याङ्क ब्यालेन्स।
कमला पनि राति अबेरसम्म गाउँका मान्छेका कपडा तुनेर सिलाएर 4-5 रुपैयाँ थप्थिन्। उनी रोहनलाई दुधको तरमा चिनी हालेर खुवाउँदै भन्थिन्,
बाबु, तेरा बाआमाले तँलाई पढाउन आफ्नो इच्छा र सपना सबै मारिसके। अरूका आइमाले तिजमा नयाँ साडी फेर्दा म त्यो पुरानो धोती सिउँदै बसेको छु। तैँले ठुलो मान्छे बनेर हाम्रो शिर उच्च बनाउनु पर्छ। हामीलाई कसैको अगाडि हातै फैलाउन नपरोस्।
एसएलसी पास भएपछि रोहनले काठमाडौँ पढ्न जाने र बाइक चाहिने अडान लियो। रामप्रसादले गाउँका साहु धनपतिसँग 2.25 रुपियाँ ब्याजमा ऋण काटेर भए पनि रातो पल्सर बाइक किनिदिए। त्यसपछि इन्जिनियरिङ पढाउन त रामप्रसादले पुर्ख्यौली सम्पत्तिको नाममा रहेको त्यही 2 रोपनी बारी पनि बेचिदिए। रोहन पनि ज्ञानी जस्तै थियो। मामाले भनेको मान्ने, कहिले नराम्रो सङ्गतमा नलाग्ने। तर उसभित्र एउटा कुरा बाल्यकालदेखि नै गाडिएको थियो।
मेरो शरीरको प्रत्येक थोपा रगत र शिक्षामा बाआमाको ऋण छ। मैले उनीहरूले भनेको मानेर त्यो ऋण चुकाउनै पर्छ।
रोहनलाई लाग्थ्यो बाआमाको त्यो त्याग शुद्ध वात्सल्य हो। तर रामप्रसाद र कमलाको मनमा भने एउटा भिन्नै हिसाब किताब चलिरहेको थियो। उनीहरू छोरालाई केवल हुर्काउँदै मात्र थिएनन्, एउटा यस्तो साबा तयार पार्दै थिए जसको ब्याज विवाहको मण्डपबाटै असुल गर्ने उनीहरूको भित्री योजना थियो। इन्जिनियरिङको अध्ययन सकिए लगत्तै रोहनले काठमाडौँको एउटा चर्चित बहुराष्ट्रिय निर्माण कम्पनीमा आकर्षक जागिर पायो। सुरुको केही महिनामै उसको कामको प्रशंसा भयो र तलब पनि ह्वात्तै बढ्यो। अब बनेपाको त्यो पुरानो घरमा खुसीको नयाँ किरण छाउन थाल्यो। रोहनले महिनाको पहिलो तारिखमै बाआमाको हातमा एक मुष्ट पैसा राखिदिन्थ्यो। पुराना साहुहरूको ऋण चुक्ता भए, कमलाका धितो परेका गहनाहरू फिर्ता आए, घरमा नयाँ फ्रिज, एलइडी टिभी र भान्सामा ग्यास चुलो भित्रियो। कमला अब छरछिमेकमा हिँड्दा अर्कै रवाफ देखाउँथिन्। आमा समूहको बैठक होस् या गाउँको पूजाआजा, कमलाको मुखमा रोहनकै चर्चा हुन्थ्यो।
अरे बाबै, मेरो रोहन त इन्जिनियर हो नि। काठमाडौँका ठुला ठुला बिल्डिङ त उसैले डिजाइन गर्छ। महिनाकै 1.5 लाख हातमा पर्छ पो त। मेरो छोराले मलाई अब दुःखमा राख्दैन।
जब रोहन 29 वर्षमा लाग्यो, रामप्रसाद र कमलाको मुख्य चर्चाको विषय भन्यो रोहनको विवाह। एक साँझ खाना खाइसकेपछि चियाको चुस्की लिँदै रामप्रसादले कमलातिर हेर्दै भने,
ए कमला, अब त रोहनको हात पनि त रातो पार्ने बेला भयो। तर विचार गर है, हामीले रोहनलाई यो स्थानसम्म पुर्याउन कति आँसु र पसिना बगाएका छौँ। जसलाई पायो त्यसलाई बुहारी बनाएर चाहिँ घरमा भित्राउन सकिँदैन।
कमलाले साडीको पोल्टाले मुख पुस्दै उत्सुकताका साथ भनिन्,
हो त नि बुढा, हाम्रो दुःखको मूल्य त उठ्नै पर्यो नि। रोहन जस्तो योग्य, अग्लो, सुहाउँदो र कमाउने केटो पाउन त केटी पक्षको तछाड मछाडै हुनुपर्छ। कम्तीमा 25-30 लाख चाहिँ नगद अनि एउटा राम्रो गाडी र सासू ससुरालाई सुनको गहना चढाउन सक्ने घर हुनुपर्छ। हाम्रा माइती घरका सालाको छोरोले सामान्य खरदार हुँदा त 15 लाख दाइजो आयो रे, हाम्रो त झन् इन्जिनियर छोरो।
रोहन आफ्नो कोठामा ल्यापटपमा काम गर्दै बाआमाको कुरा सुनिरहेको हुन्थ्यो। उसलाई बाआमाको यो व्यापारिक सोच अलि बिउजाउँथ्यो।
तर उसले कहिले प्रतिवाद गर्ने हिम्मतै गरेन। उनले मनमा नै सोच्यो,
बाआमाले मेरो लागि जिन्दगीभर दुःख गर्नुभयो, उहाँहरूको आत्मसम्मान र खुसी नै मेरो लागि सर्वोपरि हो। उहाँले जे निर्णय गर्नुहुन्छ त्यसैमा मेरो भलाइ होला।
यसरी एउटा सोझो छोराको अगाडि बाआमाले विवाहलाई पवित्र सामाजिक सम्बन्ध होइन, एउटा ठूलो आर्थिक सम्झौता र लगानी असुलीको माध्यम बनाउने जग बसाले। रोहनको विवाहको लागि पहिलो गम्भीर प्रस्ताव आयो, सुजिता। सुजिता बनेपाको एक सम्मानित सेवानिवृत्त माध्यमिक विद्यालय शिक्षक जनार्दन घिमिरेकी जेठी छोरी थिइन्। सुजिता स्वयं पनि स्थानीय कलेजमा प्राध्यापन गर्थिन्। उनी अत्यन्तै सुसंस्कृत, शान्त, गृहकार्यमा दक्ष र शालीन स्वभावकी थिइन्। जनार्दन घिमिरेले आफ्नो छोरीको लागि रोहन उपयुक्त पात्र हो भन्ने सोचेर रामप्रसादको घरमा कुरा चलाउन आए। एक दिन शनिबारको दिन जनार्दन आफ्नी पत्नी र सुजितालाई लिएर रामप्रसादको घरमा पुगे। सुजिताले घर भित्रिने बित्तिकै कमला र रामप्रसादको पाउ छोएर ढोगिन्। उनको चालढाल, बोल्ने शैली र आदर भावले घरको वातावरण नै एकाएक पवित्र बने जस्तै भयो। सुजिताले भान्सामा गएर आफैले अलैँची हालेर मिठो चिया बनाएर सबैलाई पस्केकी थिइन्। रोहनले पनि सुजितालाई सुटुक्क हेऱ्यो। सुजिताको सादा रूप र आँखामा देखिने शालीनताले रोहनको मनभित्र एउटा मिठो तरङ्ग ल्याइदियो। सबैजना बैठक कोठामा बसे। सामान्य कुरा सोधेपछि रामप्रसादले कुराको चुरो खोले।
ल जनार्दनजी, तपाईँको छोरी त हिरा जस्तै रहेछिन्, यसमा कुनै शङ्कै छैन। तर कुरो के हो भने नि, हाम्रो रोहनको बजारमा माग धेरै छ। काठमाडौँका धेरै धनी घरबाट कुरा आइरहेका छन्। हामीले छोरालाई पढाउन लाखौँ सिद्ध्यायौँ। त्यसैले विवाहमा तपाईँहरूको तर्फबाट के कस्तो तयारी छ त?
जनार्दनले चियाको कप टेबलमा राख्दै नम्र स्वरमा भने,
रामप्रसादजी, म त एउटा जीवनभर शिक्षण पेसामा बिताएको मान्छे हो। मैले छोरीलाई धन त दिन सकिनँ, तर उच्च शिक्षा र उत्कृष्ट संस्कार दिएको छु। विवाहको खर्च म आफै गर्छु। छोरीलाई 10 तोला जति सुन र घरमा चाहिने आवश्यक फर्निचर र तपाईँहरूलाई चाहिँ उपहार स्वरूप 5 लाख जति चाहिँ खुसी साथ म समर्पण पनि गर्न सक्छु।
कमलाको अनुहार एकाएक बिग्रियो। उनले नाक खुम्च्याउँदै भनिन्,
अरे हुन नसक्या सम्धिज्यू, तपाईँ पनि के कुरा गर्नुहुन्छ? 5 लाख नगद र 10 तोला सुन? आजकल सामान्य पसलमा बस्ने केटाको पनि विवाहमा त योभन्दा बढी आउँछ। मेरो छोरो चाहिँ इन्जिनियर पो हो त, महिनाको 1.5 लाख कमाउँछ। हामीलाई त कम्तीमा 25 लाख नगद र एउटा गाडी चाहिन्छ, नत्र त हाम्रो नातेदारको अगाडि हाम्रो नाकै काटिन्छ त।
जनार्दन घिमिरेका आँखा रसाए। उनले हात जोड्दै भने,
तपाईँहरूले मेरो कुरा बुझिदिनुहोस् न। मेरो पेन्सन र अलिकति सञ्चित कोष बाहेक मसँग अरू केही छैन। म छोरीलाई खुसी साथ पठाउन चाहन्छु, तर म आफूलाई बेच्न वा ऋणको खाडलमा डुबाउन चाहिँ सक्दिनँ। छोरी आफै कमाउनेछ, उसले तपाईँको घरलाई स्वर्ग बनाउँछ, त्यो नै ठुलो धन होइन र? संस्कारले चाहिँ पेट भर्दैन हौ हुन नसके सम्धिज्यू।
रामप्रसादले कडा स्वरमा भने,
हामीलाई त व्यवहारिक कुरा चाहिन्छ।
त्यो दिन जनार्दनको परिवार मन भारी बनाएर फर्कियो। सुजिताले जाँदा जाँदै रोहनलाई एकपटक हेरिन्। उनको आँखामा सासू ससुराको लोभप्रतिको दुखी भाव प्रष्टै देखिन्थ्यो। रोहनले बाआमालाई भन्न खोज्यो,
बा, सुजिता त एकदमै राम्री र गुणी छ त, पैसा ठुलो कुरो होइन।
कमलाले छोरालाई कराउँदै भनिन्,
त चुप लागे रोहन, तैँले के बुझेको छस्? 5 लाखमा मेरो छोराको मोल तोक्ने? यस्ता गरिबको छोरी ल्याएर भोलि हाम्रो अगाडि के इज्जत रहन्छ?
रोहन फेरि चुप भयो। सुजिताको कुरा बिग्रिएपछि केही हप्तापछि दोस्रो प्रस्ताव आयो, सुमन। सुमन सहरको एउटा ठूलो वाणिज्य ब्याङ्कमा वरिष्ठ अधिकृत पदमा कार्यरत थिइन्। उनका बुवा मध्यमवर्गीय व्यवसायी थिए। सुमन केवल सुन्दरी मात्र थिएनन्, अत्यन्तै प्रखर, आत्मनिर्भर र स्वाभिमानी पनि थिइन्। रामप्रसाद, कमला र रोहन केटी हेर्न सुमनको घर पुगे। घर आधुनिक र व्यवस्थित थियो। सुमनले सबैलाई बडो आदरपूर्वक स्वागत गरिन् र नास्ता पस्केकी थिइन्। नास्ता खाँदै गर्दा कमलाको ध्यान सुमनका गहना र घरको सजावटतिर बढी थियो। उनले सिधै सुमनकी आमासँग सोधिन्,
अनि नानीको कमाइ त राम्रै होला त, तर विवाहमा दाइजोको रूपमा चाहिँ के के दिने विचार गर्नुभएको छ त? हाम्रो रोहनलाई त काठमाडौँको प्लटै दिन्छौँ भन्ने पनि अफर आएका छन्।
सुमन जो त्यहीँ उभिएर चिया पस्किँदै थिइन्, उनी स्तब्ध भइन्। उनले चियाको ट्रे टेबलमा राखिन् र सिधै कमलाको आँखामा हेरेर भनिन्,
आमा, मलाई माफ गरिदिनुहोस्। तपाईँ आफ्नो छोराको विवाह गर्न आउनुभयो कि उसको लिलामी गर्न? म पढे लेखेको छु, बैङ्कको अधिकृत हुँ। म महिनाको राम्रो रकम कमाउँछु र आफ्नो खर्च आफै उठाउन सक्छु। मेरो बुवाले मलाई पढाएर सक्षम बनाउनु भयो, त्यो नै मेरो दाइजो हो। म कसैको घरमा बुहारी बनेर सम्मानका साथ आउन तयार छु, तर मेरो बुवाको मेहनतको कमाई तपाईँको लोभ मेटाउन दाइजोको रूपमा चाहिँ म बुझाउन सक्दिनँ।
सुमनको यो स्पष्ट र कडा जवाफ सुनेर रामप्रसादको सातो गयो। कमला रिसले निलो कालो भइन्। कमला जुरुक्क उठिन् र चिच्याइन्,
हेर मुखाली केटीको माड, विवाह अघि नै सासूको अगाडि यत्रो पोको पार्ने, पढेको छु भन्दैमा जे पाइ त्यही बोल्ने हो? रोहन, हिँड यहाँबाट। यस्ता घमण्डी र दाइजो दिन नसक्ने छोरी ल्याएर हाम्रो घरमा भोलि यसले शासनै गर्छ।
सुमनका बुवाले स्थिति सम्हाल्ने प्रयास गरे।
ए बस्नुहोस् न बस्नुहोस्, छोरीले अलिकति सोझै बोली के, शान्त हुनुहोस् न तपाईँहरू। छैनौँ हामी शान्त।
रामप्रसादले पनि ठुलो स्वर बनाए।
हाम्रो छोराको हैसियत थाहा छैन तपाईँहरूलाई चाहिँ? यस्ता स्वाभिमानी बुहारी हामीलाई चाहिँ चाहिँदैन।
उनीहरू पड्किँदै बाहिर निस्किए। सुमनले उनीहरू जाँदै गर्दा शान्त स्वरमा भनिन्,
काका, धनको लोभमा मान्छेको मूल्य बिर्सिनु भयो भने भोलि पस्ताउनु पर्ला।
तर कमला र रामप्रसादको घमण्ड यति माथि पुगिसकेको थियो कि उनीहरूलाई सुमनको त्यो चेतावनी एउटा पराजित केटीको आक्रोश मात्रै लाग्यो। एकपछि अर्को गर्दै चार पाँचवटा अत्यन्तै राम्रा, पढे लेखेका, सुसंस्कृत र भद्र परिवारको केटीहरूसँगको कुरा रामप्रसाद र कमलाको दाइजोको मागकै कारण बिग्रियो। बनेपा र आसपासको क्षेत्रमा रामप्रसादको परिवारको लोभी प्रवृत्तिको व्यापक चर्चा हुन थाल्यो। मान्छेहरू भन्न थाले,
यो रामप्रसादले त छोरो इन्जिनियर बनाएको होइन, व्यापारको सामान बनाएर छ।
एक दिन दिउँसो रामप्रसादको छिमेकी तथा गाउँका पुराना शिक्षक केशव काका उनको दलानमा आए। रामप्रसाद चिया खाँदै थिए। केशव काकाले तमाखुको तान तान्दै गम्भीर स्वरमा भने,
ए रामप्रसाद, म तिम्रो अभिभावक जस्तै हो, त्यसैले केही सम्झाउन आएको। तिमी र कमला जे गर्दैछौ त्यो बिल्कुल गलत छ। तिमीले त्यो छाडेका ती केटीहरू सुजिता, सुमन, ती हिरा जस्ता थिए। तिमीहरूले मान्छेको गुण, संस्कार र शिक्षालाई छाडेर केवल नोटको बिटो र गाडीको पाङ्रा हेरिरहेका छौ। विवाह भनेको दुई आत्मा र दुई परिवारको मेल हो, व्यापार होइन।
त्यही बेला भित्रबाट कमला हातमा धोती सुकाउँदै बाहिर निस्किन् र कडा स्वरमा भनिन्,
केशव दाजु, तपाईँको आफ्नो सल्लाह तपाईँको आफ्नै घरमा दिनुहोस्, हाम्रो घरमा हस्तक्षेप नगर्नुहोस्। जसको छोरो बिक्छ उसैले भाउ खोज्छ। हाम्रो रोहनमा त्यो योग्यता छ, त्यही भएर त हामी माग्छौँ नि। पैसा र दाइजो भएपछि समाजमा इज्जत हुन्छ, शान्ति त आफै आउँछ नि। दाइजो नल्याउने गरिबको छोरीले भोलि हाम्रो घरमा के मान बढाउँछ?
रामप्रसादले पनि कमलाको कुरामा समर्थन जनाउँदै भने,
हो केशव दाजु, हामीले रोहनलाई स्थानमा पुर्याउन आफ्नै वंशै सुकाएका छौँ। अब त्यसको फल पाउने बेला हामी सम्झौता त गर्दैनौँ है। हामीलाई टन्न दाइजो, गाडी र सुन दिने धनी घर नै चाहिन्छ। आखिर समाजले पनि त दाइजोको तराजुमा इज्जत तोक्छ।
केशव काकाले लामो निसास फेरे। उनले उठ्दै भने,
हेर रामप्रसाद, विष भरिएको सुन कचौरा बाहिरबाट टल्किन्छ, तर भित्र त्यसले ज्यान लिन्छ। आज तिमीहरू दाइजोको लोभमा अन्धा भएका छौ, भोलि जब आँखा खुल्नेछ नि तब सम्हालिने ठाउँ पनि बाँकी रहने छैन।
केशव काका हिँडे, तर रामप्रसाद र कमलालाई उनको कुराको कुनै असरै परेन। उनीहरू त केवल त्यसैको पर्खाइमा थिए जसले उनीहरूको लोभको भारीलाई धनको बोराले भरिदिन सकोस्। अन्तत रामप्रसाद र कमलाको वर्षौंदेखिको खोज पुरा भयो। काठमाडौँका नामी ठेकदार, जग्गा दलाल र राजनीतिक पहुँच भएका धनेन्द्र श्रेष्ठको घरबाट रोहनका लागि विवाहको अफर आयो। धनेन्द्रसँग अथाह कालो धन थियो। सहरमा उनका घर, प्लट र चिल्ला गाडीहरू थिए। तर उनकी एक्ली छोरी सिमरनको बारेमा भने सहरमा अर्कै चर्चा थियो। सिमरन अत्याधिक बिग्रिएकी, घमण्डी, कसैको आदरै नगर्ने, राति अबेरसम्म क्लब र पार्टीमा हिँड्ने र अत्याधिक खर्चिलो स्वभावकी थिइन्। उनी दुईवटा कलेजबाट अनुशासनहीनताका कारण निकालिएकी थिइन्। त्यो व्यापारीलाई आफ्नो छोरीको लागि एउटा सोझो, शिक्षित र नाम चलेको इन्जिनियर र कुलको केटो चाहिएको थियो, जसलाई पैसाको बलमा दबाएर राख्न सकियोस्। धनेन्द्रले रामप्रसादलाई काठमाडौँको सानेपामा रहेको आफ्नो भव्य महलमा बोलाए। मार्बल ठोकिएका भित्ता, विशाल झुमर र बहुमूल्य सोफाहरूले सजिएको कोठामा रामप्रसाद र कमला अत्तालिँदै बसे। धनेन्द्रले महँगो विदेशी व्हाइट लेबल रक्सीको चुस्की लिँदै सोधे,
रामप्रसादजी, मलाई तपाईँको छोरा मन पर्यो, सोझो छ, पढे लेखेको पनि रहेछ। मेरो एउटै छोरी हो सिमरन, अलि जिद्दी छे, आधुनिक छे, अलि सानैदेखि माया पाएर हुर्केको हुनाले आफ्नै मर्जी चलाउँछ, तर म विवाहमा कुनै कमी हुन दिन्न।
धनेन्द्रले अगाडि टेबलमा एउटा कागज राख्दै भने,
म विवाहको मण्डपमै 35 लाख नगद, एउटा ब्रान्ड न्यू हुन्डाई क्रेटा गाडी, 35 तोला सुनका गहना र तपाईँको घरको लागि सम्पूर्ण इटालियन फर्निचर र इलेक्ट्रोनिक सामानै दिन्छु। तर एउटा कुरा चाहिँ प्रष्टै भन्छु, छोरीले जे भन्छ त्यही हुनुपर्छ, उसलाई दुःख दिन चाहिँ पाइँदैन।
35 लाख नगद, चिल्लो गाडी, 35 तोला सुन। रामप्रसाद र कमलाका आँखा धनको चमकले चम्कियो। उनीहरूको सातो गए जस्तै भयो। उनीहरूले न त सिमरनको शिक्षाको बारेमा सोधे, न त उसको स्वभाव, संस्कार वा चरित्रको बारेमा प्रश्न नै गरे। कमलाले गदगद हुँदै हात जोडेर भनिन्,
अरे सम्धिज्यू, तपाईँ पनि के कुरा गर्नुहुन्छ? हाम्री बुहारी त हाम्रो घरको महारानी बनेर बस्छिन् नि। हामी उसलाई हत्केलामा राखेर पाल्छौँ। रोहनले त झन् उसको भावना विपरीत केही पनि गर्दैन।
त्यही बेला सिमरन कोठामा छिरिन्। छोटो कपडा, हातमा चुरोटको बट्टा र आँखामा घमण्डको भाव। उनले सासु ससुरा बन्ने मान्छेतिर एक नजर पनि लगाइनन्। उनले रोहनलाई हेर्दै भनिन्,
ड्याडी, यो केटा त अलिक बोरिङ र सिम्पल देखिन्छ, तर ठिकै छ, तपाईँले भनेपछि म मन्जुर छु।
रोहनले सिमरनको यो रूप देखेर आमाको साडीको पोल्टा तानेर सानो स्वरमा भन्यो,
आमा, यो केटी त कस्तो कस्तो लाग्यो, बोलचाली पनि कस्तो रुखो छ।
कमलाले छोराको हात निचोर्दै काने खुसी गरिन्।
त चुप लागे रोहन, गाडी र 35 लाख नगद सित्तैमा आउँछ। यस्तो धनी घरको छोरी त अलिक आधुनिक त भइहाल्छ नि, विवाहपछि आफै सोझी हुन्छ। यतिको भाग्य त सबैको हुँदैन है।
रोहन फेरि पनि आफ्नो बाआमाको लोभको अगाडि आफ्नो विवेक समर्पण गर्न बाध्य भयो। विवाहको मिति तय भयो। धनेन्द्र श्रेष्ठले आफ्नो कालो धनको प्रदर्शन गर्न कुनै कसुर बाँकी नै राखेनन्। काठमाडौँको सबैभन्दा भव्य र महँगो 5 तले स्तरको पार्टी प्यालेसमा विवाहको आयोजना गरियो। विवाहको दिन रामप्रसाद र कमलाको खुसीको सीमै थिएन। जन्ती जाँदा रामप्रसादले महँगो ढाका टोपी र सुट लगाएका थिए। कमलाको शरीरमा नयाँ बनारसी साडी टल्किएको थियो। बनेपाको छिमेकी र नातेदारहरू काठमाडौँका ठुल्ठुला गाडीमा ओसारिरहेको थियो। पार्टी प्यालेसको प्राङ्गणमा दाइजोका सामानहरू प्रदर्शनीमा राखिएका थिए। चमकदार सेतो हुन्डाई क्रेटा गाडी, महँगा इटालियन सोफाहरू, 65 इन्चको smart TV, double door fridge र सुनका भव्य गहनाहरू। नातेदार र छिमेकीहरू यो दृश्य देखेर जिब्रो टोक्दै थिए। कमला आफन्तहरूसँग मक्खै पर्दै भन्दै थिइन्,
हेरौँ त कसले दिँदो रहेछ यत्रो दाइजो। यो त हाम्रो रोहन इन्जिनियर भएर र योग्यताको कारणले गर्दा ल्याएको हो। हाम्रो अगाडि ठुला कुरा गर्ने गरिबहरूले अब हेरौँ हाम्रो बुहारीको सान।
तर विवाहको धार्मिक कर्मकाण्ड चलिरहँदा मण्डपको दृश्य भने अर्कै थियो। सिमरनको अनुहारमा विवाहको कुनै खुसी वा सासू ससुराप्रति आदरै थिएन। उनी पण्डितले मन्त्र पढ्दै गर्दा झर्किएर फोनमा म्यासेज गरिरहेकी थिइन्।
छिटो गर्नुहोस् न हौ पण्डितजी, यो माला लगाउने र सिन्दुर हाल्ने चाहिँ नाटक छिटो सकाइदिइहाल्नुहोस् त, मलाई यो धुवाले एलर्जी भइसक्यो।
सिमरन मण्डपमै चिच्याइन्। रोहनले सिमरनलाई सम्झाउने प्रयास गर्यो।
ए सिमरन, अलिकति शान्त हौ त, यो त पूजा हो त।
सिमरनले रोहनलाई आँखा तर्दै भनिन्,
चुप लाग रोहन, मलाई सिकाउनु पर्दैन।
रामप्रसाद र कमलाले यी सबै दृश्य देखे, तर उनीहरूलाई लाग्यो,
धनीकी छोरी हो, अलिअलि नखरा त गरिहाल्छ नि, पैसा त हाम्रो हातमा आइसकेकै छ क्यारे।
उनीहरूले दाइजोको त्यो भव्य महल भित्र्याए, तर त्यसभित्र सल्किसकेको आगोलाई देख्नै सकेनन्। विवाह सकिएपछि सिमरन बनेपाको घरमा भित्रिन्। कमलाले ठूलो सपना बुनेकी थिइन्। भोलिपल्ट बिहानै बुहारी उठेर घर आँगन पखाल्नेछ, सासू ससुराको गोडा ढोक्छे र आशीर्वाद लिनेछन् र सबैका लागि मिठो चिया बनाएर पस्किनेछन्। बिहानको 6 बज्यो, 7 बज्यो, 8 बज्यो, तर सिमरन र रोहनको कोठाको ढोका उग्रिएन। कमला ढोका बाहिर छटपटाउँदै यताउता हिँडिरहिन्। अन्तत बिहानको 11 बजे सिमरन साटनको पातलो नाइट गाउन लगाएर कपडा लट्टा परेको अवस्थामा कोठाबाट बाहिर निस्किन्। उनले सासु ससुरालाई देख्दा न त नमस्कार गरिन्, न त कुनै शिष्टाचारै देखाइन्। कमलाले मुस्कुराउने प्रयास गर्दै भनिन्,
बुहारी सन्चै छौ त? आऊ म चिया बनाइदिन्छु, खाऊ।
सिमरनले घरको काठको भुइँ र भित्तातिर हेर्दै नाक खुम्च्याइन्।
What is this? यो कस्ता तोरीको तेल र धुपको गन्ध आएको घरमा? अनि म यस्तो लोकल चिया पिउँदिनँ, मलाई त एक्सप्रेसो ब्ल्याक कफी चाहिन्छ, त्यो पनि कफी मेसिनको। ए रोहन, तिम्रो गाउँको घरमा कफी मेसिन पनि छैन?
रोहन पछाडिबाट बाहिर निस्कियो। ऊ अलमल्ल परेको थियो। रामप्रसादले सम्हाल्दै भने,
ए बुहारी, हाम्रो त सामान्य बानी छ, बिस्तारै बानी पर्छ।
सिमरनले रामप्रसादतिर फर्केर कडा स्वरमा भनिन्,
तपाईँहरूको बानी सामान्य होला, मेरो छैन। अनि सुन्नु सासु आमा, म बिहान 10 बजीभन्दा अगाडि चाहिँ उठ्न सक्दिनँ। मलाई भान्सामा जाने, भाँडा माझ्ने वा खाना पकाउने काम भन्नुभयो भने चाहिँ म आजै घर फर्किन्छु।
मेरो ड्याडीले तपाईँहरूलाई गाडी र 35 लाख रुपियाँ नगद दिनुभएको छ। त्यसले एउटा फुल टाइम नोकर र भान्से राख्न सक्नुहुन्न कि त्यो पैसा आफ्नै पेटमा हाल्नुभयो?
कमलाको मुखबाट शब्दै निस्किएन। उनको अनुहारको रङै उड्यो। जसलाई दाइजोको लोभमा महारानी बनाएर ल्याएकी थिइन्, उसले त पहिल्यै दिनमै सास ससुरालाई आफ्नो ड्याडीको नोकर जत्तिकै हैसियत राखिदिएकी थिइन्। दिनहरू बित्दै गए, तर घरको वातावरण सुध्रिनुको सट्टा झन्झन बिग्रिँदै गयो। सिमरनको दिनचर्या दिउँसो 12 बजे उठ्ने, अनलाइनबाट महँगा सामान अर्डर गर्ने, साथीहरूलाई घरमा बोलाएर रक्सी र चुरोटको पार्टी गर्ने र राति अबेरसम्म बाहिर हिँड्ने बन्न थाल्यो। उनले भान्सामा काम गर्ने एउटा छुट्टै नोकर राखिदिइन्, जसको खर्च पनि रोहनकै तलबबाट काटिन्थ्यो। दाइजोमा आएको त्यो हुन्डाई क्रेटा गाडी सिमरनले आफै पूर्ण नियन्त्रणमा राखेकी थिइन्। गाडीको साँचो सधैँ उसको ब्यागमा हुन्थ्यो। एक दिन दिउँसो रामप्रसादलाई अचानक छातीमा कडाइ दुखाइ भयो। उनी छटपटाउन थाले। प्रेसर ह्वात्तै बढ्यो। कमला आत्तिँदै चिच्याइन्। रोहन घरमै थियो। उनले सिमरनको कोठामा गएर गाडीको साँचो माग्यो।
सिमरन, बाला धेरै गाह्रो भयो, छाती दुखेको रहेछ, गाडीको साँचो देऊ त, म हस्पिटल पुर्याएर आउँछु।
सिमरन बेडमा लडेर फोनमा गेम खेल्दै थिइन्। उनले साँचो दिनुको सट्टा रोहनलाई हप्काइन्।
वाट? मेरो गाडीमा तिम्रो बाला हस्पिटल लैजाने? यो मेरो ड्याडीले मलाई दिएको पर्सनल कार हो, कुनै एम्बुलेन्स वा ट्याक्सी होइन। तिम्रो बाको बिरामीको नाटक हो, बाहिर गएर ट्याक्सी वा एम्बुलेन्स बोलाऊ।
रोहनले बिन्ती गर्यो।
सिमरन प्लिज, बाको ज्यानको कुरा छ, बाहिर एम्बुलेन्स आउन समय लाग्छ।
सिमरन जुरुक्क उठिन् र रोहनको छातीमा धक्का दिँदै चिच्याइन्।
चुप लाग रोहन, तिमी र तिम्रो बाआमाको हैसियत के छ मलाई राम्रोसँग थाहा छ। दाइजोको 35 लाख नगद पाएपछि बाआमाको ऋण तिर्न र बैङ्कमा राख्न प्रयोग गरिसके। अब मेरै गाडीमा पनि अधिकार जमाउने? साँचो पाइँदैन, यहाँबाट भाग।
त्यो सबै कुरा ढोका बाहिर कुनामा छटपटाउँदै उभिएका रामप्रसादले स्पष्ट सुने। उनीहरूको मुटुमा छातीको दुखाइ भन्दा बढी सिमरनको शब्दको विषले कडा चोट पुर्यायो। अन्तत रोहनले बाहिरबाट लोकल ट्याक्सी बोलाएर बाबुलाई अस्पताल पुर्यायो। अस्पतालको बेडमा सुतेका रामप्रसादका आँखाबाट अविरल आँसु बगिरहे। उनलाई आफ्नै लोभले ल्याएको दाइजोको गाडी सम्झेर घिन लागेर आयो। रामप्रसाद अस्पतालबाट फर्केपछि पनि घरको स्थिति झन त्रासित बन्दै गयो। सिमरनलाई सासु ससुराको उपस्थितिले नै आँखाको कसिङ्गर भए जस्तै लाग्न थाल्थ्यो। उनी घरमा सासु ससुरालाई हेपेर बोल्थिन्। कमलाले बनाएको चिया खानालाई फोहोर भनेर फ्याँकिदिन्थिन्। एक साँझ कमलाले अलि हिम्मत गरेर सिमरनसँग कुरा गर्ने प्रयास गरिन्। सिमरन हलमा बसेर फोनमा ठुलो स्वरमा हाँस्दै गफ गरिरहेकी थिइन्। कमलाले नम्र स्वरमा भनिन्,
बुहारी अलिकति बिस्तारै बोल न, तिम्रो बुवालाई सन्चो छैन, सुतिरहनु भएको छ। अनि तिमी पनि अलिकति घरको ध्यान देऊ त, रोहन एक्लैले कति मात्र धानेर साध्य हुन्छ।
सिमरनले फोन राखिन् र सासूतिर आएको जस्तै भनिन्,
ए बुढी, मलाई सिकाउने हिम्मत चाहिँ नगरे। तिमीले मलाई दाइजोको लोभमा ल्याएको हौ। तिमीहरूको लोभको मूल्य मेरो ड्याडीले 35 लाख नगद र गाडी दिएर चुक्ता गरिसक्नु भएको छ। म तिम्रो बुहारी होइन, तिमीहरूको घर किन्ने मालिकनीको छोरी हो। धेरै किचिच गर्यो भने डोमेस्टिक भाइलेन्स र दाइजोको उत्पीडनको केस हालेर तिमीहरू दुवै बुढाबुढीलाई जेल हालिदिन्छु।
कमलाले प्रतिवाद गर्न खोजिन्।
हामीले दाइजो मागेका हो र? तिम्रो बाले खुसीले दिएका त हुन् नि।
सिमरनले कमलालाई कुइनोले कडा धक्का दिइन्। कमला भुइँमा लडिन् र उनको टाउको ढोकाको काठमा ठोकियो। कमला रोइन्। त्यही बेला रोहन कोठामा भित्रियो। कमलाले रुँदै भनिन्,
हेर बाबु रोहन, यसले त मलाई हात हाली धक्का दिन्, यसलाई केही त भन्।
रोहनले आमालाई उठाउनुको सट्टा नजर झुकाउँदै काप्दै भन्यो,
आमा, तपाईँ पनि किन सिमरनसँग मुख लाग्नुहुन्छ? उसको त बानी पनि त अर्कै छ। अलि सहेर बस्नुहोस् न। उहाँको ड्याडी धेरै पहुँचवाला हुनुहुन्छ। प्रहर र अदालतमा फेरि उहाँकै मान्छे छन्। कुरा बढाउनु भयो भने फेरि हामीलाई नै गाह्रो हुन्छ।
रामप्रसाद कोठाको कुनामा बसेर यो दृश्य हेरिरहेका थिए। उनीहरूको साथ त गयो। उनीहरूले जसलाई आफ्नो लगानी, बुढेसकालको सहारा र ज्ञानी छोरो भनेर हुर्काएका थिए, त्यो छोरो आज श्रीमतीको पैसा र धम्कीको अगाडि आफ्नो आमामाथि भएको अत्याचार देख्दा पनि मूक दर्शक बनेको थियो। रामप्रसादलाई लाग्यो उनीहरूले छोरा होइन, एउटा कायर र स्वाभिमानहीन पुत्ला हुर्काएका रहेछन्। एक दिन रामप्रसाद काठमाडौँको पशुपति मन्दिर परिसरमा एक्लै बसेर टोलाइरहेका थिए। घरको नरकबाट केही समय भए पनि मुक्ति पाउँछ कि भनेर उनी मन्दिर आएका थिए। त्यही बेला उताबाट एकजना भद्र पुरुष मुस्कुराउँदै उनीतिर आए। उनी थिए मास्टर जनार्दन घिमिरे। जनार्दनले रामप्रसादलाई चिने र नजिकै आएर सोधे,
रामप्रसादजी नमस्कार, किन यहाँ एक्लै बस्नु भएको छ त? सन्चै हुनुहुन्छ?
रामप्रसादले हतार हतार आफ्नो आँसु पुछे र सम्हालिने प्रयास गर्दै भने,
अँ जनार्दनजी, नमस्कार। म ठिक छु। तपाईँलाई कस्तो छ? सुजिताको खबर के छ?
जनार्दनको अनुहारमा एउटा अलौकिक शान्ति र खुसी छल्कियो। उनले मन्दिरतिर हात जोड्दै भने,
पशुपतिनाथको कृपा छ हो रामप्रसादजी। सुजिताको विवाह त गत वर्ष एउटा सामान्य तर अत्यन्तै सुसंस्कृत परिवारको केटासँग भयो। केटा पनि हाई स्कुलको शिक्षक नै रहेछ। उनीहरूले विवाहमा दाइजोको नाममा एक रुपियाँ पनि लिएनन्। आज मेरी छोरी त्यो घरको लक्ष्मी भएर बसेकी छे। सास ससुरालाई पनि आफ्नै बाबामा जस्तै माया गर्छे। घरमा स्वर्ग जस्तै शान्ति छ। छोरी र ज्वाइँले मलाई धेरै मान गर्छन्। पैसा त आज छ भोलि छैन रामप्रसादजी, तर संस्कार, शान्ति र बुहारीको माया नै जिन्दगीको ठुलो धन रहेछ।
जनार्दनको प्रत्येक शब्द रामप्रसादको कानमा पग्लिएको सिसा खन्याए जस्तै भए। उनी स्तब्ध भए। उनलाई ती दिनहरू सम्झना आए जब उनले सुजिता जस्ती साक्षात लक्ष्मीलाई केवल 25 लाख दाइजो र गाडी नल्याएको कारण अपमान गरेर फर्काएका थिए। जनार्दन त बिदा भएर गए, तर रामप्रसाद घन्टौसम्म मन्दिरको पाटीमा बसेर भक्कानेर रोए। उनी साँझ बनेपाको घर फर्किए। घर भित्रिने बित्तिकै सिमरनको चिच्याएको स्वर सुनियो। उनी रोहनसँग नयाँ अपार्टमेन्ट सार्ने विषयमा झगडा गरिरहेकी थिइन्। भान्साको अँध्यारो कुनामा कमला एक्लै बसेर सुस्केर हाल्दै रुँदै थिइन्। रामप्रसाद कमलाको नजिक गए र उनको काँधमा हात राखे। कमलाले रामप्रसादलाई हेरेर रुँदै भनिन्,
बुढा, हामीले पूर्वजन्ममा के पाप गरेका थियौँ र यस्तो दिन देख्नु पर्यो? यो घर त नरकै बन्यो। हाम्रो छोरो पनि हाम्रो रहेन।
रामप्रसादको आँखाबाट आँसुका ठुल्ठुला थोपा खसे। उनले कमलाको हात समातेर काँप्दै भने,
कमला, यो कुनै पूर्वजन्मको पाप होइन। यो हाम्रै लोभ र पापको फल हो। हामीले छोराको विवाह गरेनौँ, दाइजोको व्यापार गर्यौँ। हामीले सुजिता र सुमन जस्ता हिरालाई लत्याएर धनको विष किनेर ल्यायौँ। आज त्यही विषले हाम्रो शान्ति, हाम्रो इज्जत र हाम्रो छोराको आत्मालाई समेत मारिदियो।
पश्चातापको आगोमा जले पनि रामप्रसाद र कमलाको भाग्य बदलिएन। सिमरनले बनेपाको त्यो पुरानो घरमा एक दिन पनि नबस्ने अन्तिम चेतावनी दिइन्। उनले काठमाडौँको झम्सीखेलमा एउटा भव्य फ्ल्याट भाडामा लिइन्। रोहन बाआमाको कोठामा आयो। उनले आफ्नो ब्याग प्याक गरिसकेको थियो। रोहनले नजर भुइँतिर गाड्दै भन्यो,
बा, आमा, म सिमरनसँग काठमाडौँ जाँदैछु है। यहाँ सिमरनलाई बस्न धेरै गाह्रो भयो। म महिनाको 15-20 हजार रुपियाँ तपाईँहरूको ब्याङ्क खातामा हालिदिउँला बरु। आफ्नो ख्याल राख्नु होला है।
कमलाले छोराको हात समात्न खोजिन्।
बाबु रोहन, त हामीलाई यो उमेरमा एक्लै छोडेर जाँदैछस्? हाम्रो दुःखको सहारा त तँ नै त थिइस् नि।
रोहनले बिस्तारै आमाको हात पन्साउँदै भन्यो,
आमा, म अब केही गर्न सक्दिनँ। सिमरनको बुवाले मलाई कम्पनीमा प्रमोसन गरिदिनु भएको छ। उहाँसँग न्यु खोजेर मेरो करियर बिग्रिन्छ।
जसलाई हुर्काउन रामप्रसादले आफ्नो बैस र पसिना बेचेका थिए, जसलाई इन्जिनियर बनाउन खेत बेचेका थिए, त्यो छोरा आज दाइजोको गाडीमा चढेर स्वास्नीको पछि पछि लागेर आफ्ना वृद्ध र बिरामी बुवा आमालाई सुनसान घरमा छोडेर निदिन भएर हिँड्यो। दिनहरू, महिनाहरू र वर्षहरू बित्दै गए। बनेपाको त्यो दुई तले घर अब एउटा मसानघाट जस्तै सुनसान बनेको थियो। दाइजोमा आएका ती महँगा इटालियन सोफा, 65 इन्चको ठूलो टिभी र दुई मुखे फ्रिज र सामानहरू हलमा धुलो खाएर बसेका थिए। ती सामानहरूले रामप्रसाद र कमलालाई कुनै सुख वा सुविधा दिएनन्। बरु हरेक पल उनीहरूको लोभ, अदूरदर्शिता र गल्तीको याद दिलाउने भयानक स्मारक बने। कमला बिस्तारै प्यारालाइसिसको रोगी भइन्। रामप्रसाद आफै लट्ठीको सहारामा हिँड्दै भान्सामा गएर पिठोको सातु घोलेर कमलालाई खुवाउँथे। रोहनको फोन महिनामा एकपटक औपचारिक रूपमा आउँथ्यो, तर उसलाई बाआमालाई भेट्न आउने फुर्सद कहिल्यै भएन। गाउँका मान्छेहरू रामप्रसादको घरतिर हेरेर चिया पसलमा भन्थे,
हेर्नुहोस् त, रामप्रसादले टन्न दाइजो र गाडी त ल्याएका थिए, तर न त बुहारी पाइन् न त छोरो नै आफ्नो भयो। लोभले लाभ, लाभले बिलाप भनेको यही रहेछ।
एक दिन साँझ सूर्य अस्ताउँदै गर्दा रामप्रसाद र कमला दलानमा बसेका थिए। रामप्रसादले कमलाको सुकेको हात आफ्नो हातमा लिए र मन्द स्वरमा भने,
कमला, दाइजोको पैसाले मान्छेको महँगो सामान त किन्न सक्ने रहेछ, तर बुहारीको माया, छोराको कर्तव्य र घरको शान्ति भन्ने किन्न नसकिने रहेछ। हामीले त्यो पाएको दाइजो धन थिएन, हाम्रो जीवन, संस्कार र वंशलाई थिचेर मार्ने सबैभन्दा भारी बोझ रहेछ।
कमलाले केही बोलेनन्। केवल उनका आँखाबाट दुई थोपा तातो आँसु खसेर रामप्रसादको हातमा बिस्तारै पोखिए। बाहिर अँध्यारो बाक्लो हुँदै गयो र त्यो अँध्यारोसँगै रामप्रसाद र कमलाको लोभ, घमण्ड र बुढेसकालका सम्पूर्ण सपनाहरू सधैँका लागि दाइजोको भारी मुनि पुरिए। धन्यवाद। यो कथा हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला है त। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोला। नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा हामी फेरि पछि भेट्नेछौँ। अहिलेको लागि बाई बाई।